आजको यो शुभ दिनमा हामी भेला भएका छौँ यहाँनिर खुसी साटासाट गर्नको लागि र प्रभु येशूको गुणगान गाउनको लागि। अति नै खुसी छु हामी यहाँ दुःख गरेर आइदिनु भएकोमा आजको यो शुभ दिनमा। र आजको पहिलो हाम्रो प्रस्तुति छ, यो भजन नम्बर 1 हो, घुम्दै फिर्दै। सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, त्यसैले आएका हौँ। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ। सुनाउन यो सबैलाई खाँचो छ, त्यसैले आएका हौँ। ला, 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 ला। ओ, ला, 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 ला। बेथलेहेमको गाउँमा जन्म भो, पापको मोल तिरिदिन हामी जस्ता पापीको। सानो ठाउँमा येशू ख्रीष्टको जन्म भो, पापको मोल तिरिदिन हामी जस्ता पापीको।
हालेलुया।
प्रभुको महिमा भएको होस् यो मिठो मिठो भजनद्वारा र सबै गाउने परिवारजनलाई धन्यवाद। अब अर्को भजनको पालो भएको छ, ख्रीष्टको माया बोकी रहुला, 688। हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहौँला, हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला। ख्रीष्टको माया बोकिरहौँला, हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहौँला, हृदयमा सजाएर। जीवन चढाइदिए गोलगोथाको बाटोमा, ख्रीष्टको मरिदिए तिम्रो हाम्रो साटोमा। ख्रीष्टको जीवन चढाइदिए गोलगोथाको माटोमा, ख्रीष्टको येशू मरिदिए तिम्रो हाम्रो माटोमा। नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौँ है ख्रीष्टको वेदीलाई हृदयमा सजाएर। ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौँ है ख्रीष्टको वेदीलाई हृदयमा सजाएर, हृदयमा सजाएर, हृदयमा सजाएर। हालेलुया। प्रभुको महिमा भएको होस् यो भजनद्वारा। फेरि पनि प्रभु यीशुलाई धन्यवाद दिँदै महिमा चढाउँदै हामी अर्को भजनतिर लाग्दछौँ, कति रमाहटको दिन, भजन नम्बर 45। यो जगतमा हाँस्दै खेल्दै गान गाउँदै प्रभु येशूमा, कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। आऊ वृद्धजन, आऊ सब जवान, आऊ वृद्धजन, आऊ सब जवान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान।
उठ जाग स्वागत गर नवजात प्रभुलाई, उठ जाग स्वागत गर नवजात प्रभुलाई। कति र महानको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति र महानको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै आयो येशूमा। हालेलुया। प्रभुलाई धेरै धन्यवाद भएको होस्, प्रभु उचालिएको होस् यो सबै भजनद्वारा। यो आराधनालाई लिड गर्नुहुँदैछ बहिनी रेवती मगरज्यूले।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, हामी हाम्रो परमेश्वर जसको आज हामी जन्मदिन मनाउँदैछौँ उहाँलाई हामी यो छोटो समयमा धन्यवाद दिनेछौँ जसले हामीलाई यो जीवन दिनुभएको छ। यहाँनिर हामीलाई बाइबलको वचनले भन्दछ। यहाँनिर बाइबलमा भजन सङ्ग्रह भन्ने पुस्तक छ अनि यहाँनिर लेखिएको छ परमप्रभुको प्रशंसा भनेर हामी पाउँछौँ भजन सङ्ग्रह 150मा। अनि यहाँनिर के लेखेको छ भने नि हामीले पढ्छौँ भने यहाँ भनेको छ हामीलाई सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्दछ भनेर यहाँनिर चाहिँ भजन सङ्ग्रह 150को 6 पदले भन्दछ। अनि तपाईँ र हामीलाई परमेश्वरले सास दिनुभएको छ अनि हामीले चाहिँ उहाँले दिएको सासद्वारा के गर्नुपर्छ भन्दा उहाँकै प्रशंसा गर्नुपर्छ भनेर हामीलाई वचनले सिकाउँदछ। त्यसै कारण हामी यो छोटो समयमा उहाँलाई प्रशंसा गर्न गइरहेको छौँ। हामी सबै मिलेर ताली बजाएर हामी उहाँलाई धन्यवाद दिँदै हामी तपाईँ हामी कतिजनालाई आउँदैन होला कसरी प्रशंसा गर्ने भनेर, तर पनि हामी गाउँदै गर्दा तपाईँहरूले हामीलाई सहायता गर्न सक्नुहुन्छ। ताली बजाएर गाउन तपाईँहरूलाई आउँदैन भने पनि अनि हामी उहाँको प्रशंसा गर्नेछौँ। मलाई यीशु चाहिन्छ भन्दै हामी 252 को भजनलाई गाउँदै हामी आराधनामा जानेछौँ यो समय।
भएको छ प्रभु, किनभने तपाईँको वचनले भन्छ, जसले आत्मा र सत्यतामा मलाई पुकार्दछ, म त्यो कुरा मन पराउने परमेश्वर। तपाईँ बलिदान होइन तर हृदय हेर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हाम्रो जीवनमा आज संसारले दिए जस्तो होइन, तर तपाईँको शान्ति दिनुभएको लागि धन्यवाद, तपाईँको आनन्द दिनुभएको लागि धन्यवाद, तपाईँको प्रेम दिनुभएको लागि धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। अब यहाँदेखि उता रहल समय फेरि पनि तपाईँ परमेश्वरको हातमा राख्दै, सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छौँ एकमात्र जीवित येशूको उच्च र पवित्र नाममा।
आमेन।
जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद प्रभुको छोरी रेवती बहिनीलाई यो बलियो र गहिरो आराधनाको लागि र सबै भजन मण्डली परिवारको लागि धन्यवाद। यति भन्दै फेरि अब म एउटा वचन भन्न चाहन्छु, जस्ट केही सेकेन्डको लागि। हामीले, हेलो, यूहन्नाको 14:6 ले भन्दछ, "बाटो, जीवन र सत्य म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्ने छैन।"
येशू भन्नुहुन्छ, कहिलेकाहीँ म तँलाई एक्लै ठाउँमा राख्छु अथवा अलग गराउँछु, किनकि म बाहेक अरू कसैको आवश्यकता छैन भन्ने महसुस गराउनको लागि हो। आफ्नो भविष्यको चिन्ता नगर, किनकि म तेरो साथमा छु। म तेरो मार्गदर्शन गर्नेछु। मलाई विश्वास गर।